नेपाली सेवाको साँझ पखबाट प्रदीप बस्यालको नमस्कार। आज कार्यक्रममा अर्को वर्ष एलडीसीबाट विकासशील मुलुक बन्दा नेपालको स्वाभिमान बढ्ने प्रधानमन्त्री ओलीको भनाई, वैदेशिक सहायता घट्ने चिन्ताबारे उनी भन्छन्।
केही कटौती होला, उधौमै सहायता पाएका छौँ र त्यति नपाई चल्नै सकिँदैन, पाएपछि मात्रै चलिएको छ, अब नपाएपछि गाह्रो हुन्छ भन्ने स्थिति होइन।
रुसमा बुधबार बिहान म्याग्निच्युड 8.8 को भूकम्प, यति ठुलो भूकम्प नेपालमा आइहाले के होला?
1990 सालको भैँचालो यदि नेपालमा अहिले आयो भनेदेखि हामी इमेजिनै गर्न सक्दैनौँ।
भूगर्भशास्त्री प्राध्यापक विशालनाथ उप्रेतीसँग कुराकानी। तर सबैभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
पवन राज पौडेलबाट समाचार सुन्नुहोस्। रुसको सुदूरपूर्वी तट नजिकै बुधबार बिहान गएको शक्तिशाली भूकम्पपछि उत्तरी प्रशान्त क्षेत्रका अधिकांश स्थानमा जारी सुनामीको चेतावनीको स्तरलाई कम गरिएको छ। रुसको क्यामच्याटका प्रायद्वीपमा आएको म्याग्निट्युड 8.8 को भूकम्पले केही मानिसलाई घाइते तुल्याएको थियो। जापानले सुरुमा झण्डै 20 लाख मानिसलाई सुरक्षित स्थानतर्फ जान निर्देशन दिएको थियो। टोकियोबाट बीबीसीकी साइमा खलिल भन्छिन्,
The Meteorological Agency has downgraded the warning level now to advisory 2.
मौसम विज्ञान निकायहरूले चेतावनीको स्तरलाई घटाएर सबैभन्दा तल्लो तहमा पुर्याएका छन् र यो समग्र प्रशान्त तटीय क्षेत्रमा लागू हुने बताइएको छ।
That's the lowest alert level warning scale, and that goes the whole of the
तर जापानमा आजको दिन खास गरी लगभग 20 लाख मानिसका निम्ति असाध्यै तनावपूर्ण रह्यो। तीमध्ये कतिपय त सुनामीको चेतावनी दिने साइरन बजेपछि बिउजिएका थिए। तिनलाई अग्लो स्थानतर्फ जान भनिएको थियो। बीबीसी संवाददाताको भनाई। चिली, कोस्टारिका र केही प्रशान्त क्षेत्रका अन्य द्वीपमा अझै पनि 3 मिटरसम्मको लहर आउन सक्ने बताइएको छ। त्यस्तै ताइवानमा पनि सुनामीको चेतावनी कायमै छ। गाजाको हमास सञ्चालित स्वास्थ्य मन्त्रालयले गएको 24 घण्टामा कुपोषणसँग सम्बन्धित मृत्युका 7वटा घटना भएको जनाएको छ। गाजामा युद्ध सुरु भए यता भोकका कारण ज्यान गुमाउनेको संख्या अब 151 पुगेको छ। उद्धारकर्मीहरूका अनुसार नाकाबन्दी बीच उक्त क्षेत्रमा जारी रहेको इजरायली कारबाहीमा थप 14 जना प्यालेस्टिनी मारिएका छन्। तीमध्ये धेरैजसो राहतको प्रतीक्षामा रहेकाहरू भएको बताइएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले शुक्रबारदेखि लागू हुने गरी भारतमाथि 25% ट्यारिफको घोषणा गरेका छन्। सामाजिक सञ्जालको एउटा पोस्टमा उनले रुसबाट तेल र हतियार खरिद गरेकोमा भारतलाई दण्डित समेत गरिने उल्लेख गरेका छन्, तर त्यसबारे विस्तारमा बताएका छैनन्। विदेशी सामानको आयातमा भारतले लगाउने शुल्कलाई उनले खराब व्यापार नीतिको हिस्सा भनेका छन्। सुडानका स्वास्थ्यकर्मीहरूले पूर्वी डार्फर स्टेट स्थित विस्थापितहरूको एउटा शिविरमा खानेकुराको अभाव हुँदा 13 जना बालबालिकाले ज्यान गुमाएका जनाएका छन्। सुडान डाक्टर्स नेटवर्कले लगवा शिविरमा मानवीय स्थिति तीव्र रूपमा बिग्रिराखेको र खास गरी केटाकेटीहरू कुपोषणको व्यापक चपेटामा परेको जनाएको छ। एक वर्षभन्दा लामो समयसम्म अर्धसैनिक ऱ्यापिड सपोर्ट फोर्सेसको घेराबन्दीमा परेका डार्फरका विभिन्न क्षेत्रमा यो वर्षको प्रारम्भमा अनिकालको घोषणा गरिएको थियो। र नासा र भारतको इन्डियन स्पेस रिसर्च अर्गनाइजेसन इसरोले दक्षिण भारतबाट एउटा नयाँ भू उपग्रह प्रक्षेपण गरेका छन्। त्यसले प्राकृतिक रूपमा उत्पन्न हुने विपदबारे पूर्वानुमान तथा तयारी गर्न सघाउने ठानिएको छ। निसार भनिने झन्डै 2.5 टन तौल भएको उक्त उपकरणमा अहिलेसम्मकै सबैभन्दा उन्नत र शक्तिशाली रेडार जडान भएको बताइएको छ। वैज्ञानिकहरूले उक्त भू उपग्रहले पृथ्वीको सतहलाई नजिकबाट निहाल्ने र अनुसन्धाताहरूलाई अभूतपूर्व स्तरमा तथ्याङ्कहरू उपलब्ध गराउने बताएका छन्। यो बीबीसी नेपाली सेवा हो।
साँझ पखमा पुनः स्वागत छ। सन् 2026 को नोभेम्बरमा नेपाल अतिकम विकसित मुलुक एलडीसीबाट विकासशील मुलुकमा रूपान्तरण हुँदै गर्दा आज प्रधानमन्त्री केपी शर्मा ओलीले माथिल्लो सदनमा बोल्दै त्यसले नेपालीको उनकै शब्दमा स्वाभिमान बढाउने बताएका छन्। राष्ट्रिय सभाको एक समितिले पेश गरेको त्यस सम्बन्धी अध्ययन प्रतिवेदनमाथिको छलफलमा सहभागी हुँदै ओलीले त्यसो बताएका हुन्। नेपालले उक्त स्तरोन्नतिका लागि सन् 2010 देखि प्रयास थालेकामा हालसम्म 3 पटक त्यसको मूल्याङ्कन भएको बताउँदै ओलीले अर्को वर्षको मङ्सिरमा आवश्यक 3वटै मापदण्ड पूरा गरेर नेपालको स्तरोन्नति हुने बताए। संयुक्त राष्ट्रसङ्घको महासभाले सन् 2021 को नोभेम्बरमा बङ्गलादेश र लाओससँगै नेपाललाई एलडीसीबाट स्तरोन्नति गर्ने प्रस्तावलाई अनुमोदन गरेको थियो। सुनौ एक रिपोर्ट।
ओलीले राष्ट्रिय सभाको विकास आर्थिक मामिला तथा सुशासन समितिले नेपालको अतिकम विकसित राष्ट्रबाट विकासशील राष्ट्रमा स्तरोन्नति एलडीसी ग्रेजुएसन सम्बन्धी अध्ययन प्रतिवेदन 2081मा छलफल गरियोस् भन्ने प्रस्तावमा सांसदहरूले उठाएको प्रश्नको जवाब दिएका थिए। एलडीसीबाट माथि उक्लिन नेपालले सन् 2015 र सन् 2018मा नै लगातार दुई पटक मानव विकास सूचकाङ्क र आर्थिक जोखिम सूचकाङ्कको मापदण्ड पूरा गरेको थियो, तर प्रतिव्यक्ति आयको मापदण्ड भने पूरा हुन सकेको थिएन। तर राष्ट्रिय प्रतिव्यक्ति आय 1222 अमेरिकी डलरभन्दा माथि हुनुपर्ने प्रावधान समेत यतिखेर नेपाल अनुकूल रहेको ओलीले बताए।
अहिले प्रति व्यक्ति आएको हिसाबले भन्ने हो भने $1400 आसपास भइसकेको हुनाले यसको त्यो मापदण्ड पनि पुरा भइसकेको छ र 26 सम्ममा त्यो मापदण्ड पुरा नभइकन एलडीसी भयो भन्ने कुरा होइन।
यद्यपि राष्ट्रसङ्घले तीमध्ये दुई सूचकाङ्क पूरा गर्नेलाई माथि उक्लिन सिफारिस गर्ने गरेको छ। यस स्तरोन्नतिसँगै अन्तर्राष्ट्रिय वित्तीय र विकास सहायतामा कमी आउन सक्ने भएकाले आन्तरिक क्षमता बढाउनु पर्ने विज्ञहरूले बताउँदै आएका छन्। ओलीले त्यस चिन्ताबारे भने,
यिनीहरूमा केही कटौती होला, त्यो चल्नै नसक्ने गरी हामीले उदोमै सहायता पाएका छौँ र त्यति नपाई चल्नै सकिँदैन, पाएपछि मात्रै चलिएको छ, अब नपाएपछि गाह्रो हुन्छ भन्ने स्थिति होइन।
नेपाल सन् 2018मा पनि राष्ट्रसङ्घको एलडीसीबाट माथि उक्लिने सूचीमा परेको थियो, तर त्यसबेला नेपालले सन् 2015को भूकम्पलाई कारण देखाउँदै आफूलाई माथि नउकाल्न आग्रह गरेको थियो। स्तरोन्नतिपछिको आशावादी अवस्था दर्शाउने क्रममा ओलीले छिमेकमा भइरहेका विकास हेर्नुपर्ने एवं परनिर्भरताको स्वभाव त्याग्नुपर्नेमा जोड दिए। उनले भारत र चीनलाई उर्वर बजार बताउँदै तीसँग सुमधुर सम्बन्ध राख्नुपर्ने बताए।
बढ्दो क्रय शक्ति भएका दुईटा यी विशाल मार्केटहरू हाम्रो साथमा भएपछि हामीलाई मार्केटको खासै समस्या हुँदैन, हामीलाई आवश्यक पर्ने इम्पोर्टको पनि समस्या खासै हुँदैन, किनभने आज उनीहरू प्रडक्सनमा मात्रै होइन टेक्नोलोजीमा पनि माथि छन् र हामी प्रडक्सन र टेक्नोलोजी सबै दुइटै चिज उनीहरूबाट लिन सक्छौँ। अब अरू कुरा दान दातव्य दक्षिणा खोजेर यो यसले धेरै भरपर्दो काम गर्दैन।
ओलीले 2083 साल मङ्सिरमा स्तरोन्नति हुनुअघि र भएपछिका अवस्थाका लागि कानुनहरूमा सुधार, आन्तरिक पूर्वाधार विकास र वैदेशिक सम्बन्ध सुधार गर्ने काम सरकारको प्राथमिकतामा रहेको बताए। अब एउटा अन्तर्राष्ट्रिय विषय। रुसको सुदूरपूर्वी तट नजिकै बुधबार बिहान गएको शक्तिशाली भूकम्पपछि उत्तरी प्रशान्त क्षेत्रका अधिकांश स्थानमा जारी सुनामीको चेतावनीको स्तरलाई कम गरिएको छ। रुसको क्यामचाटका प्रायद्वीपमा आएको म्याग्निच्युड 8.8 को भूकम्पले केही मानिसलाई घाइते तुल्याएको थियो। उक्त भूकम्प अहिलेसम्म अभिलेखमा भएका मध्ये छैटौं ठूलो भएको बताइएको छ। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ पवनराज पौडेलबाट।
सुनामीका कारण उत्पन्न छालहरू अमेरिकाको पश्चिम तटसम्म पुगेको बताइएको छ। यद्यपि जापान, रुस र हवाईमा चेतावनीको स्तरलाई घटाइएको हो। चिली, कोस्टारिका र केही प्रशान्त क्षेत्रका अन्य द्वीपमा अझै पनि 3 मिटरसम्मको छाल आउन सक्ने बताइएको छ। ताइवानमा पनि सुनामीको चेतावनी कायमै छ। जापानले सुरुमा झन्डै 20 लाख मानिसलाई सुरक्षित स्थानतर्फ सर्न निर्देशन दिएको थियो भने हवाई र क्यालिफोर्नियाका मानिसहरूलाई समुद्री तट र बन्दरगाहतर्फ नजान चेतावनी दिइएको थियो। भूकम्प पश्चात उत्पन्न सुनामीले रुसको समुद्र तटीय नगर सेभेरो कुरिल्स्कलाई जलमग्न पारेको थियो र लगत्तै अधिकारीहरूले उक्त नगर खाली गराएका थिए। रुसी भौगर्भिक निकायका अनुसार सो क्षेत्रमा सन् 1952 यताकै सबैभन्दा शक्तिशाली भूकम्प मापन गरिएको हो। अमेरिकी भौगर्भिक सर्वेक्षण निकाय USGS का अनुसार म्याग्निट्युड 8.8 को भूकम्प अहिलेसम्मको अभिलेखमा छैटौं ठूलो हो।
यसै विषयमा हामीले नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टका प्राज्ञ समेत रहेका भूगर्भशास्त्री प्राध्यापक विशालनाथ उप्रेतीलाई सम्पर्क गरी संसारमा कति ठूला भूकम्प गएका छन् र यो कति शक्तिशाली हो भनी सोधेका छौँ।
सबैभन्दा ठुलो अहिलेसम्मको हामीले थाहा पाएको भैँचालो भनेको त चिलीको हो, 1960मा 9.5 म्याग्निट्युडको अर्थक्वेक गएको थियो। त्यसपछि त्यही छेउछाउमा अहिले जहाँ गयो त्यसको अलिकति पूर्वतिर एन्कोरेज भन्ने अलास्कामा गएको छ 9.2 म्याग्निट्युडको 1964मा। त्यस्तै सुमात्राको 2004को त्यो पनि झन्डै 9.1 9.2 भन्छन्, अब एप्रोक्सिमेटली 9 भन्दा माथिको हो। अनि 2011मा सबभन्दा रिसेन्ट ठुलो गएको जापानको त्यो 9.1 अथवा 9 भनौँ न, त्यही कमचटकामै 1952मा 9 म्याग्निट्युडको, अहिलेको 8.8 हो। तर त्यो 8.8 भनेको आफैमा ज्यादै ठुलो हो। यो संसारकै ठुला ठुला भूकम्प मध्ये नै पर्छ यो 8.8 भनेपछि।
अब हाम्रो नेपाली श्रोताहरूको लागि 72 सालमा 7.8 म्याग्निच्युडको भूकम्प सामना गऱ्यौँ, अनुभव गऱ्यौँ। अब यतिखेर रुसको भूकम्पको म्याग्निच्युड 8.8 भनिएको छ। अब यी दुईको शक्ति चाहिँ कसरी तुलना गर्न सकिन्छ?
शक्तिको कुरा गर्दाखेरि 7बाट 8 जाँदाखेरि चाहिँ नि 33 गुणा शक्ति निस्किन्छ भने 7बाट 9मा जाँदाखेरि चाहिँ नि 1000 गुणा भन्दाखेरि ठुलो शक्ति निस्किन्छ। त्यो त एकदम एक्सपोनेन्सियली भन्छौँ नि हामी, त्यति ठुलो हो। त्यस कारणले 7.8 र 8.8 को चाहिँ नि तपाईँको त्यो तुलनै हुँदैन, त्यो धेरै नै ठुलो भैँचालो हो। तर एउटा कुरो चाहिँ नि हिमालमा जुन भैँचालो जान्छ नि, अहिलेसम्मको सबैभन्दा ठुलो भूकम्प भएको भनेको चाहिँ नि यो आसाममा 1950मा भएको थियो, त्यो चाहिँ 8.6 म्याग्निट्युडको हो अथवा 8.5 पनि भन्छन् मान्छेले। त्योभन्दा माथिको रेकर्ड चाहिँ 8.8, 9को चाहिँ अहिलेसम्म हिमालमा रेकर्ड छैन।
त्यसो भए अब यो समुद्रमा आउने भूकम्प र यो जमिनमा जुन उत्पन्न हुने भूकम्पका असरहरू कस्ता फरक हुन्छन् कि?
उस्तै हो अरू त सबै कुरा, तर यहाँ सुनामी आउने कम सम्भावना भयो, केन्द्रबिन्दु समुद्रको छेउमा छैन भने भाग्यवश अहिले के भयो त भन्दाखेरि यत्रो ठुलो भूकम्प जाँदाखेरि पनि एकदमै नजिक त यो होकाइडो छ नि जापानको, त्यस्तै उता अमेरिकाको अलास्का हुँदै हुँदै चाहिँ क्यालिफोर्नियासम्म, उतापट्टि चाहिँ तपाईँको western coast of United States छ, त्यो जम्मै पेसिफिकको वरिपरि हो नि यो त। त्यहाँ चाहिँ नि धेरै ठुलो सुनामी आउँछ भन्ने डर थियो र एकदमै अहिले त कस्तो छ भने खास गरेर जापानमा त्यस्तै अमेरिकामा पनि यो सुनामी अर्ली वार्निङ सिस्टम चाहिँ यति स्ट्रङ भएको छ। यो चाहिँ तपाईँको 2004को यो सुमात्राको भूकम्पपछि र अनि तपाईँको यो 2011को जापानको भूकम्पपछि सेकेन्ड सेकेन्डको चाहिँ नि तपाईँको यति राम्रो सुनामी अर्ली वार्निङ सिस्टम, जसले गर्दाखेरि चाहिँ नि केही सेकेन्ड्समै विदिन मिनट्स उनीहरूले चाहिँ नि यो ठाउँमा यति अग्लो सुनामी आउन सक्छ, ल यहाँ चाहिँ एउटा मान्छे हायर उसमा जानु, आफ्नो चाहिँ नि बचाउ गर्नु भनेर उनीहरूले चाहिँ नि वार्निङ दिन्छन्। अब चाहिँ नि करिब करिब सबैलाई चाहिँ नि अब धेरै ठुलो आउँदैन भन्ने चाहिँ नि अहिले भइसक्यो।
जस्तो अब नेपालकै हकमा फर्केर हेर्दाखेरि चाहिँ 1990 सालको बिहार नेपाल भूकम्प जुन 8.2 म्याग्निच्युडको भनिन्छ, अब त्यसअघि पनि अब 500 वर्ष अगाडितिरको सन् 1505मा गएको मुस्ताङ भूकम्प पनि 8.2देखि 8.8 बिचको म्याग्निच्युडको भएको मानिन्छ। अब इतिहासमा चाहिँ ती भूकम्पले पुर्याएका क्षति, यही शक्ति आसपासका भूकम्पले पुर्याएका क्षति चाहिँ कस्तो छ भनेर इतिहासमा पाइन्छ?
1505मा जुन पश्चिम नेपालमा भूकम्प गएको छ, अब त्यो चाहिँ नि 8.8 चाहिँ पुग्यो कि पुगेन थाहा छैन, तर 8.5 भन्दा माथिको हो, 8.7 सम्म पनि हुनसक्छ भन्ने एउटा अन्दाज नै हो। त्यति बेला तपाईँको पपुलेसन पनि थोरै थियो त्यति बेला, त्यो ती हुँदा हुँदै पनि धेरै ठुलो नोक्सान गरेको चाहिँ छ। दिल्लीको कुतुब मिनारको त्यो टुप्पो नै भाँचिया छ, तिब्बतको लासासम्म त्यहाँको त दरबारै भत्काएको भन्ने चाहिँ नि हिस्ट्रीमा छ। ठुलो भैँचालोले धेरै ठुलो नोक्सान गर्छ, तर त्यही सिनेरियो अहिले तपाईँको 2025मा 2026मा तपाईँले त्यसलाई इमेजिन गर्नुभयो भनेदेखि कति ठुलो नोक्सान गर्ला भन्ने चाहिँ नि अब हामी त कस्तो भने अनइमेजिनेबल हुन थाल्यो। लाखौँ मान्छे मर्छन् भन्ने चाहिँ नि हामीलाई चाहिँ नि पपुलेसन यति धेरै छ, ठुल्ठुला सहर बसेका छन्, अव्यवस्थित सहर छन्। 8भन्दा माथिलाई महाभूकम्प भन्छौँ। 90 सालको भूकम्प भन्दाखेरि पनि काठमाडौँमा कति ठुलो पपुलेसन थियो र, तर बिहारमा पनि कति ठुलो पपुलेसन थियो र, फेरि बिहारतिर त कस्तो पनि फुस्का घरहरू धेरै हुन्थे, तै पनि 10,000 मान्छे नेपालमा मरे। तर त्यही 1990 सालको भैँचालो यदि नेपालमा अहिले आयो भनेदेखि हामी इमेजिनै गर्न सक्दैनौँ। हाम्रो स्थितिमा 8भन्दा माथिको भूकम्प गयो भने अहिले कस्तो एस्टिमेट छ भने रोजर बिलहाम भन्ने एकजना चाहिँ अमेरिकन सेस्मोलोजिस्ट जियोलोजिस्ट, उहाँले चाहिँ कहाँ कत्रो भुइँचालो जान सक्छ र त्यहाँ कति मान्छे मर्छन् भनेर पनि एस्टिमेट गरेको छ। हेर्नुहोस्, पूर्व नेपालमा भूकम्प गयो भने पनि झन्डै 1 लाख मान्छे मर्छन्, पश्चिम नेपालमा गयो भने 1 लाख मान्छे मर्छन्। तर अब 1 म्याग्निच्युडभन्दा ठुलो भुइँचालो जान सक्छ, जान्छ आज भोलि पर्सि। हाम्रो दुर्भाग्य के भने हामी साइन्टिस्टहरूले अहिलेसम्म त्यो भन्न सकेका छैनौँ कहिले जान्छ भनेर। तर हामी के भन्छौँ भने कुनै पनि ठाउँमा ठुलो भूकम्प गएको छैन, 8भन्दा माथि भूकम्प गएको छैन भने यदि त्यो 1000 वर्षभन्दा बढी त्यो ठाउँमा ठुलो भूकम्प गएको छैन भने त्यो त अब आज भोलि पर्सि कुनै पनि हालतमा अहिले जान पर्छ। 1000 वर्षभन्दा बढी चाहिँ नि हाम्रो हिमालले शक्ति सञ्चय जुन हुन्छ त्यो थाम्न सक्दैन। तर कहिले कहिले के हुन्छ भने 500 वर्षमा पनि जान सक्छ, अलि सानो खालको भुइँचालो जान सक्छ, 8भन्दा माथि नगएदेखि अलिकति तल जान सक्छ। पश्चिम नेपालमा चाहिँ 1505मा गयो, त्यसपछि गएको छैन, 500 वर्ष त भइसक्यो भनेपछि त्यहाँ त हामीलाई चाहिँ एकदम खतरा त भयो भयो।
उनी थिए भूगर्भशास्त्री प्राध्यापक विशालनाथ उप्रेती।
हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको साँझपख यहीँ सकिन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।